पाइन्छ त यो समाचारहरू पनि के के आउँछ हौ। अब बालेन सरकारले काठमाडौँका सुकुम्बासीहरूलाई होटल र लजमा राख्ने अरे, अनि त्यसको सम्पूर्ण खर्च चाहिँ काठमाडौँ महानगरपालिकाले बेहोर्ने अरे। यो बडा अचम्मको कुरा होइन त, सुन्दा पनि पत्यारै लाग्दैन क्या। कति धेरै सुकुम्बासी होलान् त्यहाँ होइन, कति धेरै सुकुम्बासी होलान्, अनि त्यत्रा ती सुकुम्बासीहरू अट्ने काठमाडौँमा होटल र लजहरू पनि छन् होला। ल ठिक छ, होटल र लजहरू पनि छन् होला, अट्छन् पनि होला सुकुम्बासीहरू त्यहाँ गएर अट्छन् पनि होला होइन। अनि ती सुकुम्बासीहरूलाई त्यो होटल र लजमा राख्ने खर्च चाहिँ महानगरले धान्न सक्छ त? कहिलेसम्म धान्छ महानगरले? कहिलेसम्म तिनीहरूलाई होटल र लजमा राखेर पाल्छ होला त काठमाडौँ महानगरले? यो अचम्म लाग्दो कुरा छैन त? हेर्नु त, अब बालेन सरकारले यही गर्दैछन्। अब शनिबार र आइतबार काठमाडौँ महानगरभित्रका सुकुम्बासी बस्तीहरू सम्पूर्ण खाली गर्न सुरक्षा संयन्त्रलाई निर्देशन दिइसकेका छन्। अब सुरक्षा संयन्त्रले बालेनको निर्देशन अनुसार त्यहाँका सम्पूर्ण सुकुम्बासी बस्तीहरू खाली गर्नेछ र ती खाली गरिएका मान्छेहरू जुन बस्तीबाट सुकुम्बासीहरूलाई हटाइन्छ ती मान्छेहरूलाई चाहिँ होटल र लजमा राख्ने कुरा गरिएको रहेछ। अनि कहिलेसम्म राख्ने? अब यो सधैँभरि उनीहरूलाई आजीवन होटल र लजमा राख्ने हो कि केही दिनका लागि, सीमित दिनका लागि मात्रै त्यहाँ राख्ने हो कि, यो चाहिँ अब खुलाइएको छैन मजाले होइन। अनि यिनीहरूको पुनर्वासको व्यवस्था पनि गरिएको छैन। यिनीहरू अब कहाँ सेटल गर्ने, यिनीहरूलाई कसरी राख्ने भन्ने अहिलेसम्म कुनै पनि प्लानिङ छैन, कुनै पनि कुराहरू बाहिर आएका छैनन्। उनीहरूलाई राख्ने ठाउँ पनि कहीँ देखाइएको छैन, कहीँ बनाइएको छ जस्तो त मलाई लाग्दैन होइन। यो अचम्मको कुरा क्या। अब महानगरले कहिलेसम्म होटल र लजमा राखेर सुकुम्बासीहरूलाई पाल्न सक्छ होला त? महानगरको खर्चले कहिलेसम्म धान्छ होला त यसरी सुकुम्बासीहरूलाई होटल र लजमा राख्नको लागि? अब पक्कै पनि होटल र लजहरूले फ्रीमा त उनीहरूलाई सेवा दिँदैनन् होला, फ्रीमा सुविधाहरू दिँदैनन् होला, होटल र लजमा बस्नको लागि फ्रीमा इन्भाइट गर्दैनन् होला। पक्कै पनि यसको खर्च त निकै नै आउँछ होला। जस्तै महिनावारी कोठा, एक महिनाको कोठा भनेको 3-4 हजारमा पाइन्छ भने होटलको त प्रत्येक दिन 400 देखि 500 हुन्छ साधारण कोठाको पनि, त्यो पनि काठमाडौँको ठाउँमा होइन। अनि यो चाहिँ बडा अचम्म छ क्या। अब त्यत्रा सुकुम्बासीलाई राख्न कतिवटा होटलका कतिवटा कोठाहरू बुक हुन्छन् होला, अनि त्यत्रो खर्च चाहिँ महानगरले उठाउनु पर्ने। अब हेर्नु त, यो कस्तो अचम्मको कुरा होइन, सुन्दै पनि।